नमस्कार। मेष राशि सूर्य मंगल र शुक्र ग्रहको नक्षत्र स्वामीको गोचरद्वारा हजुरको अबको समय यस्तो रहनेछ। हजुरको 4-12 भाव एक्टिभ भएकाले प्रेम सम्बन्धमा अलिकति उतार चढाव आउन सक्छ है। त्यस्तै 4-12 भाव एक्टिभ भएकाले हजुरहरूले यो कपडामा बढी पैसा खर्च गर्न सक्नुहुनेछ, नयाँ कपडा किन्नमा। त्यस्तै घर गाडी किन्ने सोच छ भने हजुरको लागि एकदमै सही समय हो। त्यस्तै हजुरको कृषि व्यवसायमा कोही संलग्न हुनुहुन्छ भने चाहिँ यो समय एकदमै राम्रो देखिएको छ है। त्यस्तै 3, 9, 12 भाव एक्टिभ भएकाले हजुरहरूको वैदेशिक यात्राको काम बन्न सक्नेछ यो समय। एकदमै 3, 9, 12 भाव चाहिँ विदेश यात्राको लागि पोजिटिभ भाव हो, सकारात्मक भाव हो। त्यस्तै 2, 12 भाव एक्टिभ भएकाले अनलाइनमा अलिकति ठगिन सक्नुहुनेछ। त्यस्तै भाइ बहिनीको माध्यममा छर छिमेकबाट हजुरहरू अलिकति ठगिन सक्नुहुनेछ, ख्याल गर्नु है। भाइ बहिनीहरूको मतलब विशेष गरी आफूभन्दा साना व्यक्तिहरूको कारणले, कि आफ्नै भाइ बहिनी नभइकन आफूभन्दा साना व्यक्तिहरू। त्यस्तै 4, 12ले हजुरहरूलाई फोकटको मनोरञ्जनतिर पैसा खर्च गराउन सक्छ, एकदमै ध्यान दिनु होला है, मनोरञ्जनमा त्यति नहिँड्नु होला। त्यस्तै 6, 7, 8 भाव त्यति धेरै एक्टिभ छैन, त्यसै कारणले गर्दा तपाईँहरूको वैवाहिक जीवन चाहिँ सन्तुलितै रहनेछ, अगाडि जस्तो थियो अब त्यस्तै नै जानेछ। राशिफलभन्दा थोरै बाहिरको सानो सुझाव मेष राशिलाई है। हजुरहरू एकदमै निकै नै साहसी मान्छे, गल्ती स्वीकार्ने बानी एकदमै साह्रै राम्रो छ, तर कुनै पनि काममा सोच विचार नगरी झ्याप्पै हात हालिहाल्ने बानी चाहिँ आजैबाट सुधार गर्नुहोस् है मेष राशि।